सुन्दा अचम्म लाग्ला, तर काठमाडौँको सत्य घटना हो। रहरले पालेको माछा झ्याप्प झ्याप्प बत्ती जान थालेपछि एक्वेरियमभित्रै मर्न थालेको भन्दै एकजना व्यक्ति मिडियामा आएका छन्। उनी भन्छन्, अहिलेको सरकारले कि लोड सेडिङ घोषित गरिदियोस्, होइन भने हाम्रो माछाको क्षतिपूर्ति पाओस्। सानो छ माछा तर महँगो पर्छ, गुनासो सुन्न कहाँ जाउँ?
म त आएको हेर्नुहोस्, मेरो माछै चार चारवटा मरिसक्यो। म गरौँ त के भन्नुहोस् न, बत्ती गएकै छ। पहिला 18 घन्टा गएर मैले भित्तामा लिसै बनाएर मेरो बच्चाहरू पढ्न नपाएर कस्तो जात्रा हामीले लिसै बनायो। अब अहिले पनि के लिसै बनाउनु पर्ने हो कि? अब 5 घन्टा त बत्ती ठ्याप्पै ठ्याप्पै जान्छ भनेर भनिसकेको छ मैले यसो मोबाइल खोलेर हेर्दाखेरि। तर त्यो मान्छेको म मौको रहेछ, माछा मऱ्यो। कुलमान दाई भन्ने एउटा हुनु रहेछ, अब उहाँको नाम तोकेर गर्नु नमिल्ने, कसले निकाल्यो, उहाँलाई किन निकाल्यो, के कारणले निकाल्यो, अब यो बाहिर बोल्न केही नपाउनु रहेछ, उहाँ राम्रो मान्छे भन्ने नहुने रहेछ। अनि चाहिँ माछा भट्टा भट्ट चाहिँ तपाईँको बत्ती गए गए गर्न थालेर माछा मरे मरे हेर्नुहोस्, अब 800-900 पर्ने रहेछ जोडीको माछा। अब किन गयो त्यो बत्ती गए गए गऱ्यो, बोल्न नमिल्ने हेर्नुहोस् न तपाईँको। समाएर भित्र हालिदिनु रहेछ, अनि समातेर मलाई भित्र हालिदियो भने मेरो परिवार कसले पालिदिन्छ तपाईँको?
कतिवटा माछा मऱ्यो हजुरको?
माछा त मेरो 3-4वटै मरिसक्यो हेर्नु न, अब समस्या पऱ्यो, गए गए गर्दो रहेछ। अब त झन् कता कता मोबाइल खोलेर हेर्दाखेरि त्यो सुन्नुहोस् न, 5 घन्टा त अनिवार्य बत्ती जान्छ भनेर भनिरहेको छु, सुनेको छु।
अब यसको क्षतिपूर्ति कोसँग माग्नुहुन्छ त?
म अब कसलाई भन्ने र कसलाई भन्नै नमिल्ने रहेछ।
नाइट
के तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ?
अनि यो मलाई तपाईँलाई पनि सोध्नु मन लागेको थियो, म साथीभाइलाई मैले सोधेको, मेरो घरमा माछा भट्टा भट्ट चाहिँ तपाईँको बत्ती गए गए गर्न थालेर माछा मरे मरे हेर्नुहोस्, अब 800-900 पर्ने रहेछ जोडीको माछा। अब किन गयो त्यो बत्ती गए गए गऱ्यो, बोल्न नमिल्ने हेर्नुहोस् न तपाईँको। अब बाहिर गएर फिल्डमा गएर बोलौँ, फलाना यो गर्नुभयो भने दाइ भन्न पनि नमिल्ने रहेछ, फलाना यो गर्यो दाइ भन्न पनि नमिल्ने रहेछ, र यो नेपालको झन्डा बोक्दा पनि नमिल्ने रहेछ। अनि म त के गरौँ भनेर काँधमा बोक्छु, खल्तीमा हाल्छु, म कुन देशको नागरिक हो भन्ने कुरो मलाई त्यो पनि थाहा छैन। यो नागरिकता पनि म बोकेर हिँडेको छु, बोल्न नपाउने यो देशमा म कहाँको मान्छे होला। यो हेर्नुहोस्, नागरिकता पनि मेरो खल्तीमै छ, यो हेर्नुहोस् बोकेर हिँडेको छु। र बाहिर बोल्दाखेरि समार लान्छन्, के गर्छन् भन्छन् नि, बोल्न नपाउने यो देशमा म कहाँको नागरिक हो भनेर चाहिँ मैले देखाएको हजुरलाई।
भनेपछि अहिले काठमाडौँको राजधानीको पनि मुटु अर्थात् राजधानीमा रहेको ठमेलमा तपाईँ लामो समयदेखि अर्थात् त्यहीँको बासिन्दा पनि हुनुहुन्छ, त्यहाँ बस्दाखेरि बत्ती झ्याप्प झ्याप्प गएर चाहिँ तपाईँ यति बेला माछा मर्यो भनेर चाहिँ मिडियामा आउनु भएको छ।
हजुर म त माछा मऱ्यो, अब के गर्ने, किन्न पर्छ, किन महँगो रहेछ, माछा मऱ्यो। कुलमान दाई भन्ने एउटा हुनु रहेछ, अब उहाँको नाम तोकेर गर्नु नमिल्ने, कसले निकाल्यो, उहाँलाई किन निकाल्यो, के कारणले निकाल्यो, अब यो बाहिर बोल्न केही नपाउनु रहेछ, उहाँ राम्रो मान्छे भन्ने नहुने रहेछ। अनि चाहिँ समाएर भित्र हालिदिनु रहेछ, अनि समातेर मलाई भित्र सोधौँ भनेर म नि आइरहेको थिएँ, सोचेर विचार गरेर नाम चाहिँ लिन डर लाग्छ। ए माछा मऱ्यो नि, चारवटा मऱ्यो,
माछै मऱ्यो हजुरको घरमा? कतिवटा?
चारवटा मऱ्यो माछा, चारवटा मऱ्यो।
चारवटा मऱ्यो।
गएको गाई गर्दा चाहिँ त्यसलाई अक्सिजन नभएपछि मर्दो रहेछ। मलाई पनि पछि थाहा भएन, म के गरौँ, चाहिँदो रहेछ नि, अब हामीलाई त अक्सिजन चाहिन्छ हुँदो रहेछ, त्यसलाई अक्सिजनहरू दिनुपर्ने रहेछ।
ए अक्सिजन चाहिन्छ? पानी मात्र भए बाँच्दो रहेन त।
बत्ती गए गए कहिले 1 घन्टा, हजुर हो, त्यही कारणले गर्दाखेरि त्यो फ्याट फ्याट बत्ती गएपछि त्यो भन्नुपर्छ।
ए घरमा पालेकोलाई चाहिँ अक्सिजन दिनुपर्ने।
अब दिनको
इन्भर्टरहरू यस्तो यस्तो अब किनेर राख्ने नि त।
ए किन किन्ने नि, त्यहाँ बत्ती हुँदैन त्यो कसको लागि के को लागि फाइदा हामीलाई थाहा छैन। म बोल्दिनँ यो कुरो पनि, म बोल्नु हुँदैन। यो देशको झन्डा, मेरो देशको झन्डा त मैले बोल्नुले बोकेर हिँड्न पाउँदिनँ भनी म झोलामा हालेर हिँड्नु परेको छ।
अब माछा तपाईँको 4-5वटा मरेछ, अब दिनकै पाल्न पर्ला, फेरि अर्कोचोटि मर्ला, अर्कोचोटि मर्ला, अब त्यसको क्षतिपूर्ति कसले दिन्छ त? के छ?
क्षतिपूर्ति त अब कसले दिएला, मान्छे मर्दा त क्षतिपूर्ति पाएन, मान्छेलाई एकछिन मर्दाखेरि त केही पनि भएन भने माछा मर्दाखेरि कसले देला र?
काहीँ माग दाबी गर्न जानु भएको छ?
तपाईँ पनि कस्तो कुरो गर्नुभएको के यहाँ? अब दिनमा 5 घन्टा बत्ती जाने भयो, मैले यहाँ अर्को कुरो गरेको छु। अब दिनमा 5 घन्टा बत्ती जाने भयो, अब 5 घन्टा जाने हो कि 18 घन्टा जाने हो?
सानो मऱ्यो कि ठुलो मऱ्यो माछा? सानो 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 मऱ्यो कि ठुलै मऱ्यो के?
माछा त अब हेर्नु सानो ठुलो, अब माछा सानो पनि थिए, सानो पनि मरे, ठुलो पनि मरे। तपाईँ यो माछाको मात्रै कुरो नगर्नु न, यहाँ बत्तीको कुरो गर्नु, यहाँ बच्चाको भविष्य बर्बाद हुने भयो मेरो छोराछोरीको। यहाँ कस्तो कुरो गर्नुभएको, यहाँ बत्ती गयो। अब यो म के भने यो लोड सेडिङ कति जाने भनेर म भित्तामा लेखेर राख्ने हो कि के गर्नु हो? अब कसैलाई भन्न जाउँ, बाहिर रोडमा जाउँ भने पनि अब डरै मर्दो छ। नेपालको झन्डा बोक्न पनि डरै मर्दो हुँदो रहेछ, किन के हो मान्छेले बोक्नु दिँदो रहन्छ, खल्तीमा हालेर हिँडेको छु। अब म यो देशको नागरिक हो कि होइन? अब यो म नागरिकता पनि खल्तीमै बोकेर हिँडेको छु, हेर्नुहोस् न, कतै म ढाँट्दैन यो नागरिकता के म यो देशको नागरिक हो कि होइन? नागरिकता दिनुभएको छ, बोल्न त तपाईँ हो कि होइन?
खोइ खोइ हेर्नु त हो कि होइन?
हेर्नु न, मजाले हेर्नुहोस्, म ढाँट्छु र। ए हेर्नु ल, हेर्नु नागरिकता हो कि होइन? हेर्नु न, म ढाँट्छु र। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म फटा होइन, म त सत्य बोल्ने हो। तपाईँले रातो होला भन्न नपाउने मैले।
नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय नारायण श्रेष्ठ गोर्खा।
अनि त ल हेर्नु ल, अनि म ढाँट्छु त। अनि त ल म ढाँटेँ कि म यो देशको नागरिक होइन, मैले बोल्न पाउँदिनँ, तपाईँ राम्रो मान्छे दाइ, मेरो बाँसुरी सर राम्रो मान्छे भन्नु पाइनँ मैले भन्नु नि एउटा पाएँ।
हो रहेछ। पायो।
अनि झेकिरहेको
अनि तपाईँलाई कहाँ छेकिया त? झन्डा नै लाउन पाउँदैन, झन्डा ओढ्न पाउँदैन, झन्डा बोक्न पाउँदैन भनेर कहाँ छेकिया ल भन्नुहोस् त?
मोबाइल खोल्ने बित्तिकै त्यस्तै देखेर त म मोबाइल खोल्ने बित्तिकै त्यस्तै देखेर त म नबोले भनिरहेको छु त।
ए
मोबाइल खोल्ने बित्तिकै तपाईँको मैले के के देखेपछि अनि म नबोल्ने, झन्डा नदेखाउने, चुपो लाएर बस्ने भएको, अब त म बोल्छु है भनेर चाहिँ यो
तपाईँले भन्न खोजेको राम्रो मान्छेलाई राम्रो भन्न पाइएन भन्दै गर्दा कुलमान घिसिङलाई राम्रो भन्न खोजेको पाइएन भन्न खोजे?
अब त्यही पनि खोजेँ कि जस्तो लाग्यो नि। अब हेर्नु न, माछा मऱ्यो, बत्ती गएकै छ, 5वटा जान्छ अरे, अब के भन्ने भन्नु न।
अनि ऋण लगाइसक्यो अरे त फेरि समस्या परिसक्यो अरे त अब भन्नै पर्ने भयो भनेर अहिले भने त कुलमानको ठाउँमा आएको व्यक्तित्वले
अब उहाँहरू सबैले भने, तपाईँ हामीले भने तपाईँ
कि ऋण उठाउन पर्यो, लोन दिन पर्यो होइन, कि बत्तीको पैसा बढाउनु पर्यो भन्दै गर्नु भएको छ।
त्यो उहाँहरूले किन भने उहाँहरूलाई किन पाएँ होइन, कुलमान दाई हुन्जेल चाहिँ केही पनि गर्न नपाउने, अनि केही पनि गर्न नपाउने।
अब बत्तीको पैसा बढाउनु पाइएन।
अहिले अर्को मान्छे को को आउने बित्तिकै को को मान्छे आयो मलाई के थाहा भने म हेरेको छैन, चिन्दै पनि चिन्दिनँ, को को कति भाँडा बाख्रा आउँदैछ कसलाई चिन्यो भने मैले यहाँ म आफ्नो दाजुभाइ त 5जना दाजुभाइ छ, म चिन्दिनँ, म एउटा थाहा छु मलाई, म एक्लो जन्मिया मान्छे।
अब बत्तीको पैसा बढाउनु पर्यो रे भन्ने कुरो गर्नुभएको छ।
त्यो बत्तीको पैसा बढाउँ जे जे गरौँ मलाई थाहा छैन, कसले बढाउनु पनि थाहा छैन।
तपाईँ तिर्न तयार हो नि, माछा मर्दैन, माछा मार्ने कि अब तपाईँ बत्तीको पैसा बढाएर तिर्ने?
अब बत्तीको पैसा हामी त्यो चोरेर ल्याएर पैसा तिर्नु जति बेला जसले जे गर्नु त्यो गर्नु, चोरेर ल्याउनु पर्छ कि के के भने चाहिँ अब त्यति कहाँ तिर्ने हो र। अब
तपाईँले त्यसो भए कसैलाई चिन्दैन भन्दै गर्दा हाम्रो प्रधानमन्त्री ज्यूलाई चिन्नुहुन्छ होइन अहिले केपी ओलीज्यूलाई?
अहिलेसम्म मैले भोट लिस्टै बनाएन, को को भयो के भन्ने भयो तपाईँले? म त अहिलेसम्म मेरो हात सधैँ छ, खुट्टा सधैँ छ, किन हाल्ने, कसलाई हाल्ने, के गर्न हाल्ने, त्यो छोडिदिनु, त्यहाँ कुरो छोड, कसलाई दिएर किन भएको छोडिदिनु।
तपाईँले भोटै हाले छैन अहिलेसम्म कसैलाई? अनि यो नागरिकताको दुरुपयोग गर्नुभयो नि त तपाईँले। होइन, तपाईँले यो देशको नागरिक भएपछि राम्रो मान्छेलाई भोट हाल्दै जानु पर्थ्यो नि त भने चिनेर।
भयो त्यो भोट हाल्ने त्यो गर्ने आउनु ठाउँ म दुःख गरेर खाने मान्छे किन भोट हाल्ने, के गर्ने, भोट हालेर के पायो तपाईँले? भोट हालेर के पाउनुभयो भन्नु न? 3 वर्ष लकडाउन लडेर 1 वर्ष पठाउ चलाउने मान्छे मैले हो, त्यो पाउनु तपाईँले के गर्नु, भोट हालेर के पाउनु भयो अहिले?
त्यसो त मैले नि एकचोटि भोट हाले होइन हाल्न त।
अब नि अनि के गर्नु पाउनु, हातखुट्टा सधैँ चुपो लाग्ने, आफ्नो देशमा काम गर्ने खाने, कसैको लोभ लालच जे डा
तर हामीले भोट नहालेर गल्ती गरे हो कि राम्रो मान्छेलाई हाल्न पनि नराम्रो मान्छेलाई हाले हो कि अरूले?
अनि यो सम्बन्धी मलाई केही थाहा छैन। मेरो हातखुट्टा सधैँ छ, भगवान्ले मलाई दिनुभएको छ, आँखा हातखुट्टा सधैँ छ, मलाई काम गरी खानु पाउनुपर्छ त्यही हो, अरू मलाई केही पनि छैन। मेरो देशमा शान्ति होस्, मैले त्यही नै चाहना हो, अरू मलाई केही पनि थाहा छैन। यो भेडा बाख्रा अथवा यो को को मान्छे म कोही पनि चिन्दिनँ।
माछा मर्नु भएन।
माछा मर्न भएन।
मेरो अब माछा मऱ्यो बत्ती गयो, अब को के भयो भन्ने कुरो मात्रै हो, अरू केही पनि छैन।
तपाईँ त लास्टै पीडित हुनुभयो सर त्यसो भए।
म त हेर्नुहोस् अब के गर्नु, यस्तै पीडित पीडित भने माछा मरेपछि के गर्ने, पैसा छैन, अब पैसा कसले दिने र? तपाईँले दिनुहुन्छ? 800-900 जोडी भन्छ माछाको, के ख्याल गर्ने कुरो?
800-900 भन्छ।
कि अब म गोर्खाको मान्छे, म गोर्खामा फेरि त्यो मेरो गोर्खा आएर बुढी गण्डकी बेचिदिएछ, कसले बेच्छ मलाई त पनि थाहा छैन। अहिले त बुढी गण्डकी बेच्यो भने त सर्नु पो पर्ने रे, अन्त कहाँ जा भने त्यहीँ जानु पर्ने, कसले बेच्छ त्यो पनि थाहा छैन।
त्यस्तो पनि छ?
ए त्यस्तै गरेर अब गर्ने के
सत्य हो कि यो तपाईँले जिस्काइरहनु भएको छ हामीलाई?
भएको कुरो कान्तिपुरमा हेर्नु कतिचोटि दिएको छ, बुढी गण्डकी डुबाना पऱ्यो, बेच्यो भने कताको डुबाना पऱ्यो, खै हामी त डुबाना त परेको थिएन, जा भनेपछि जानुपर्ने रहेछ।
सत्य सत्य बोल्नु है, सत्य सत्य बोल्नु।
भएको सत्य कुरो। अरे गोर्खा आरुघाट बयाचाको मान्छे, गोर्खाको हो, गोर्खा गोर्खा मेरो भाषा पनि सत्य नै हो।
होइन होइन, माछाको नि सत्य बोल्नु।
र यो गोर्खा पनि अब तपाईँको बुढी गण्डकी त्यहाँ बेचेर उयो गरेर आइयो, हामी यस्तै छ, हामी चाहिँ पैसो छैन, हेर्नुहोस् माछा किन्न सक्ने अवस्था छैन,
भनेपछि 800-900 जोडीको पर्ने भनेपछि तपाईँको 4 जोडी मऱ्यो, चारमा चारै जोडी मऱ्यो कि 2 जोडी मऱ्यो, जे भए पनि तपाईँलाई 1700-1800 2-4 हजार घाटा पर्यो।
मरिसक्यो नि। पऱ्यो अब ठिकै छ, अब कसले दिने ठिकै छ, मान्छे मर्दा त कसैले ल्याएन, माछा मर्दा
के छ अब माछाको पैसा सहयोग उठाउने कि आफै किन्ने विचारमा हुनुहुन्छ?
अब आफै किन्नु, तपाईँले दिँदैन होला पक्कै, अब म आफै किन्छु, अब गर्ने के र,
होइन कि अभियान चलाउनु पर्यो?
अहिले पनि चलाउँदिनँ म, अरू जस्तो गरौँ।
हुन त तपाईँको घरमा तपाईँलाई 2-4 हजार घाटा पर्दै गर्दा लाखौँ घरमा त धेरै पर्छ, यो सानो कुरो त होइन, ठुलै कुरो छ, गम्भीरै छ यहाँ। तर अब यो बत्ती पहिला पुग्ने, अहिले तपाईँले भने जस्तै बत्ती पुग्ने अहिले नपुग्नेमा यहाँ गम्भीर षड्यन्त्र पनि छ। अब यसलाई कसरी बुझाउनुहुन्छ त तपाईँले, ल भन्नुहोस्।
यो बुझाउनु मैले पर्दैन, तपाईँले नि बुझेको छ, मैले नि बुझेको छ, सारा जनताले बुझेको छ। यो कसैले भन्नुपर्ने होइन, देखेर नदेखाएर त तपाईँले गर्नु भएको छ, मैले नि गरेको छु, साराले गरेको छ, त्यो सबलाई थाहा भएको कुरो हो। तर म बोल्दिनँ, किन बोल्ने म? सबलाई थाहा भएको कुरो म बोल्दैन।
नबोल्ने?
अब बोल्नु पाउनु भनिसकेँ त म बाहिर यो झन्डा किन बोकेँ भन्छ, अब बोल्यो है त कसलाई बोल्यो, भित्र जा भन्छ, अनि कहाँ जाने मेरो छोराछोरी कसले हेर्ने हो, कस्तो कुरा, मेरो बुढी कसले हेर्ने हो?
मामा घर जानु पनि राम्रै कुरो हो नि होइन?
होइन, नडराउनु, नगराउनु, नबिराउनु, किन जानु, के गरेर जानु, के गरेर जानु, किन जानु?
मामा घर जानु मन लाग्दैन हजुरलाई?
भनेपछि यतिको समय चाहिँ तपाईँ डरले बोल्नु भएन, अहिले माछा मरेपछि चाहिँ मिडियामा आउनु।
हजुर मेरो त दुःखको म पास माछा मऱ्यो, अब के गर्ने, अब डर लाग्यो, आफ्नो पैसो पऱ्यो, हजुर पैसो पऱ्यो, चोरेर ल्याएन, ढाँटेर ल्याएन, छलेर ल्याएन, केही गरेर ल्याएन। अब बुढी गण्डकी डुबाना पऱ्यो, कसै के बेच्यो भने होइन।
ए हजुर नआइदिँदाखेरि अहिले हरायो भनेर हामीलाई आरोप लगाउनु, हामीले दियौँ।
बस म हजुरलाई देखाएको नि त, नागरिक त म यही नेपालको नागरिक हो, हजुर बोल्न पाऊँ सत्य कुरालाई भन्ने मात्रै मेरो चाहिँ धारणा हजुर, अरू केही होइन, त्यही नै हो।
ठिक छ, ल ठिक छ। मलाई जिज्ञासा लागेको थियो, कौतूहलता लागेको थियो, सोधिहालेँ। हाम्रो यहाँ अर्को साथीले सोध्नुहुन्छ, के सोध्नुहुन्छ?
अहिले तपाईँ जसरी देशका प्रधानमन्त्रीको सालोले आइसकेपछि चाहिँ लोड सेडिङ गराउन लाग्यो भनेर सालोसँग जोडेर देशका प्रधानमन्त्री समेतको बदनाम भइरहेको छ, यो स्वीकार्नुहुन्छ? साँच्चीकै बदनाम गर्ने योग्य हुनुहुन्थ्यो?
यो बदनाम गरे त तपाईँ हामीले सर्लम्मै देखाएको छ, मोबाइल खोलेर देखाएको छु मैले त सर्लम्मै देखाएको छु, तर म भन्न त म नामै तोक्दिनँ, कसैलाई केही पनि भन्दिनँ हजुर। म त के भने म कसैलाई भन्दिनँ, तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छ, हामीले देखेँ नदेखाए त गरे हो, थाहा पाएर थाहा नपाए त गरे हो। त्यहाँ बोल्यो कि पोलिहाल्छ, किन बोल्ने? देख्नु भएन र तपाईँ हामीले प्रत्यक्ष देखिरहेको छ नि के भइरहेको छ देशमा भन्ने कुरो त। हाम्रो देशमा यस्तो भएको छ, हजुरलाई एउटा कुरो थाहा नै होला, हेर्नुहोस् हाम्रो गाउँघरमा खेत हुन्छ, खेत भएपछि त्यहाँ पुस माघमा मेवा के भने दाइँ हालिन्छ, दाइँ हाल्दाखेरि हामीले चाहिँ सालको एउटा चाहिँ रुख काटेर मेवा भनेर चाहिँ हामीले गाडिन्छ, त्यहाँ गोरु पनि एउटा चाहिँ लिडर राखिन्छ त्यो ठाउँको मेवामा, त्यो मेन लिडर हुन्छ नि मेरो गोरु, त्यो गोरु सही भएन, त्यो गोरु मेन लिडरै सही नभएपछि त्यो मेवा भाँचेर छारपट्ट भएको छ। हेर्नुहोस् त्यो गोरुको मेवा जुन भाँचिसकेपछि त गोरुहरू त्यहाँ त 5-7 वटा हुन्छ हेर्नु दाइँ हाल्दाखेरि त, त्यही भएर मेवा त कन्ट्रोल हुन नसकेर त धान्न नसकेर छारपट्ट भएको छन् हाम्रा चाहिँ त्यो गोरुहरू, छारपट्ट भएको छन्।
हो।
कुन कुन गोरु हुन्, के के गोरु हुन् नामै थाहा छैन, छरबर भएको र गइरहेको छ हजुर, त्यसलाई मलाई थाहा नभएको कारणले त्यही भएर हाम्रो देश यस्तै भइरहेको अवस्था छ अहिले
भनेपछि अहिले मियोमा नभएको गोरुको जस्तो देशको परिस्थिति भयो भन्नुहुन्छ।
हजुर। एकदम लिडरको कमी भएका कमी कमजोरको कारणले गर्दाखेरि यो गोरुलाई भनेको छु मैले, मान्छेलाई पनि भनेको छैन, मान्छेलाई त भन्नु हुँदैन, गोरु त्यही गोरुलाई भनेको मैले।
ठिक छ सर, तपाईँले त अहिले जसरी एउटा यो देशको परिस्थिति बिग्रिसकेपछि चाहिँ अहिले सत्तामा जाने केही व्यक्तित्वहरू जो ज्ञानेन्द्र शाही, रवि लामिछानेलाई यो स्थानसम्म पुर्याउनको लागि तपाईँको देह छ भन्छ नि, हो?
एकदम मेरो ज्ञानेन्द्र शाहीलाई अनसन बस्नको लागि 4 रुपियाँ किन्ने केटो मै नै हो, छाती ठोकेर भन्छु। रवि दाईलाई अहिलेसम्म होइन, पहिल्यैदेखिबाट चाहिँ उहाँकै पत्रकारहरूको के भने चाहिँ मिडियाका समस्या पर्दाखेरि पनि म आफै व्यक्ति मेरा आफ्नै टिम लिएर म चाहिँ रवि दाईको लागि एक दुई दिन म त्यहाँ गएको, मेरो मोबाइल फिटेजमै छ, मैले उहाँको लागि पनि म चाहिँ पुगेर चाहिँ एक दुई दिन बसेर चाहिँ मैले उहाँको लागि पनि पुगेको।
तपाईँले बोक्नु भएको मान्छे आज सदनसम्म पुगिसकेका छन्, तर तपाईँ अहिले पनि मेरो माछा चारवटा मर्यो, बत्ती झ्यापझ्याप गयो, माछा मर्यो भनेर मिडियामा किन आइरहनु भएको छ? उहाँहरूसँग किन जानु भएन?
होइन, उहाँहरू म मेरो साथीभाइ, उहाँ म मान्छेलाई साथी मान्छे भन्छु, तर कोही ठुलो कुर्सीमा पुगोस्, कोही सानो कुर्सीमा होस्, कोही तल होस्, मेरो लागि मानवता मानव हो, मेरो लागि मेरो भित्र मानवता छ, म मान्छे भन्छु सबलाई। तर मान्छेले ठुलो मान्नुपर्ने, सानो सर हजुर ज्यू सर हजुर ठुलो मान्छे कसरी मान्छे हो त, कसरी ठुलो भयो उहाँ? कि उमेरले ठुलो हो कि ज्यानले ठुलो हो कि के हो? What is त्यो ठुलो मान्छे त हो नि, मानव हो बास। मलाई मानवता थाहा छ, अरू मलाई यस्तो केही पनि थाहा भएन, मलाई मानवता र मान्ने भन्ने मलाई बुझेको छु, त्यही नै हो मेरो त।
अब भोलि अहिले त्यो जुन माछाको क्षतिपूर्ति माग्नलाई तपाईँ कुनै सरकारी निकाय जानुहुन्छ कि, अर्थात् बत्ती झ्यापझ्याप गएकै कारण गयो भनेर नेपाल विद्युत प्राधिकरणमा केही गुनासो राख्नुहुन्छ?
होइन, मलाई त एउटा राम्रो मान्छे दाई हुनुहुँरहेछ, एउटा कुलमान दाई भन्ने हुनुहुन्थ्यो, उहाँलाई हटाएपछि बत्ती जान थाल्यो, त्यही एउटा गुनासो हजुरहरू मार्फत गरौँ कि भनेर आएको, कसलाई भनौँ र अब अति नै भयो, धेरै गुम्सेर बस्यो। अब म पनि यसो बाहिर आउँछु कि म मेरो साथीभाइ मैसँग हिँडेको साथीभाइ कहाँबाट कहाँ पुग्यो भनेर मलाई रिस जलेन होइन, तर अब म पनि लाग्छु है साथीमा साथ र काँधमा काँध मिलाएर। तर साथीलाई साथ छोड्नु के भने साथ नछोड्नु, गाँस छोड्नु, साथ नछोड्नु भन्ने एउटा टुक्का उखानै छन्। र म पनि अब एउटा साथीको एउटा टिम बनाएर म त्यसरी समाज सेवा र म अब बाहिर फिल्डमा निस्किन्छु भन्ने मेरो एउटा सोच विचार राखेर म यसरी बोलिरहेको छु, आइरहेको छु अहिले।
तपाईँ जस्तो एउटा माछा पालन गर्ने व्यक्तिहरूको लागि पीडा त छँदैछ, तर विद्युत प्राधिकरणको प्रमुखहरूले कसले चाहिँ खास जनतालाई भ्रम छरे? हिजो नाफामा गयो कम्पनी भनेर बोल्ने कुलमान घिसिङ हो कि वर्तमानका प्रबन्ध निर्देशकले चाहिँ झुट बोलिरहेका छन्, घाटामा गयो हजुर मलाई त पैसा चाहियो कि त बत्तीको महसुल बढाउनु पर्यो भनिरहनु भएको छ नि।
यो जुन आउनु भएको छ यो नयाँ मान्छेहरूको काम हो। कुलमान दाइले त जे गर्नुभएको थियो धेरै राम्रो गरेर हामीलाई चाहिँ 24 घन्टा उज्यालो दिनुभएको थियो। जो जो आयो अहिले को को आएको म नाम पनि भन्दिनँ, कसको मान्छे हो कसको के हो त्यो मलाई भन्दा नि भन्दिनँ। र जे गर्नुभएको थियो कुलमान दाइले एकदम उहाँलाई मलाई हृदयभित्रैदेखिबाट उहाँलाई सलौट छ। र यो झन्डा बोकिरहेको छु, यो देश राष्ट्रपति एकदम गर्व छ उहाँपट्टि। म उहाँलाई सलाम दसौँला जोडेर नमस्ते गर्छु, किनभने मेरा बालबच्चाहरू सबै राम्रो पढिरहनु पाएको थियो। अब अहिले घरिघरि एक माछा मर्ने, एक बच्चाहरूको अहिले एक्जाम चलिरहेको थियो, एक्जाममा पढ्न नपाउने अवस्था, मैनबत्ती बाल्नु पर्ने अवस्था, यो भइरहेको कारणले गर्दा हजुरहरू कहाँ आएर दुई शब्द म अब बोल्छु भनेर चाहिँ म आइपरेको। हजुर,
अब तपाईँको दुईटा माछा मर्नुलाई ठुलो कुरो त नमानौँ, तर देशव्यापी रूपमा यसरी नै मर्यो भने ठुलो क्षति पनि हुन्छ। तपाईँ त काठमाडौँमा घर भएको व्यक्ति हुनुहुन्छ, एउटा दुईटा माछा मर्यो भनेर चाहिँ मिडियामा हारगुहार किन गरिराख्नु भएको छ?
मेरो घर छैन नि त।
माछै किन नसक्ने हैसियत त होइन।
होइन होइन छ तर छैन। मैले काहीँ के गरेर लिएर आउनु पऱ्यो? बिहान कमाएर के भने बिहान कमाएर दिउँसो बिहान कमाएर बेलुका लिएर आएर परिवार पाल्ने मान्छे हो। मेरो वाइफ हुनुहुन्छ, एउटा टिचर हुनुहुन्छ र I'm very proud for my wife. तर उहाँ हुनुहुन्छ मेरो जीवन साथी र उहाँ हुनुहुन्छ मेरो दुःख र सुखमा साथ दिने। जब मेरो यो खुट्टामा चोट छ नि तबदेखिबाट मेरो साथ र सपोर्ट भनेको मेरो श्रीमती हुनुहुन्छ शोभा श्रेष्ठ भन्ने म गर्वको साथ भन्न सक्छु। र मेरो बुढी वाइफ हुनुहुन्छ, उहाँले दिनुभएको छ मलाई साथ, उहाँ टिचर हुनुहुन्छ। म मेरो न घर छ, मेरो यहाँ एउटा मन छ, मेरो धन छैन, मेरो मन चाहिँ छ। तर म डेरामा बस्ने मान्छे हो, म ठुलो कुरो गरेर म केही पनि गर्न चाहन्नँ।
अब सरकारसँग अपेक्षा के छ हजुरको?
मलाई सरकारहरू यो मान्छेहरू भन्नु त मलाई केही पनि छैन, मलाई केही पनि चाहिँदैन। अहिलेसम्म मैले भने त मेरो भोट लिस्ट बनाएको छैन। मैले सानैदेखिबाट मेरो यो हात दह्रो छ, भगवान्ले मलाई हात दिनुभएको छ, भगवान्ले मलाई आँखा दिनुभएको छ, भगवान्ले मलाई खुट्टा दिनुभएको छ। तर म पहिला बाइक एक्सिडेन्ट भएर म यो दर्दै दर्दै खुट्टा भाँचे खुट्टा लिएर बस्दाखेरि पनि मेरो वाइफले साफ सपोर्ट दिएर तैपनि अझसम्म पनि यति हिम्मत गरेर केही गर्छु यो मेरै देशमा भनेर म चाहिँ लागि परिरहेको छु।
बालेन शाहको सहरमै बस्नुहुन्छ हजुर, ठमेल भनेपछि।
मलाई अब जसको यो मेरो देश हो, यो मेरो देश मार्ती हो, यी हो मेरो देश, यहाँ देश मेरो मार्ती।
होइन, बालेन शाहलाई कसरी हेर्नु भएको त, बुझ्नु भएको छ त?
अब उहाँले
बालेन शाहले नि यो विषयमा केही बोल्नुहुन्छ कि भन्ने आस्था लाग्ला।
होइन बालेन दाइले जे गर्नु भएको छ त्यही नै गर्नु भएको छ। तपाईँले पनि देखाएको छ, मैले पनि देखाएको छ, सारा जनताले देखाएको छ। त के के गर्नु भएको भने मलाई किन सोध्नुहुन्छ? मलाई थाहै छैन कि यस्तो कुरो। म भर्खर आउँदैछु हजुरहरूको सामु, अनि भनौँला अनि बोलौँला, साथी भने के, बालेन भने के, प्रधानमन्त्री भने के, को के भन्ने कुरो बोलौँला, समय छ। तर म अहिले केही पनि भन्दिनँ।
अहिले रवि जेल परे बारे चाहिँ के भन्नुहुन्छ त?
हजुर,
रवि लामिछाने जेलमा बसिराख्दा चाहिँ के भन्नुहुन्छ?
उहाँलाई त अहिलेसम्म होइन, पहिलादेखिबाट खोइरो खनेको हो, त्यो कुरो मलाई सबै थाहा छ। दाइलाई भेट्नलाई मलाई कुनै आपत्ति छैन। मसँग मेरो मोबाइलमा फुटेछ के हो कसो भन्ने कुरो, त्यो यस्तो कुरो भइ नै रहन्छ, मलाई सब थाहा छ।
खान चाहिँ तपाईँलाई सबै थाहा छ, तर नबोल्ने।
न किन बोल्ने, के काम छ मलाई बोल्नलाई? म राजनीति पार्टी नै होइन, म केही नै होइन, म आफ्नो देश एउटा मेरो राष्ट्र मेरो धरतीमा टेकेर बसेको छु, यहीलाई म चाहिँ आफूलाई गर्व ठान्छु र मेरो देशमा गरी खान पाऊँ भन्ने मन यही नै, मेरो देश शान्ति वातावरण होस्, गरी खान पाऊँ भन्ने मेरो आधार हो।
विदेश जानुहुन्न, विदेश जानुहुन्न।
किन जाने विदेशमा यहीँ छ जे पनि, मेरो लागि अमेरिका नि यही हो, जापान नि यही हो, अस्ट्रेलिया नि यही, सबै त यही नै हो। तर मान्छे
अनि यहाँ कति गुनासो गरेर बस्नुहुन्छ त भने नेपालमा?
लोभीहरूले जानुपर्छ विदेश, लोभीहरूलाई चाहिन्छ, मलाई चाहिँदैन। म सन्तुष्टि छु, म खुसी छु, मलाई केही पनि चाहिएको छैन। म माछा मर्दाखेरि आउनु बत्ती गयो भने भन्नु परेन भने कस्तो कुरो गर्छ, बत्ती गएको मेरो छोराछोरी पढ्नु परेन भने त पैसा तिरिरहेको त भने अनि अरू बेला नजाने अहिले ढ्याप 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 किन गयो भनेर भन्नु पनि पाइँदैन भने
पऱ्यो युनिटमा 1-2 रुपियाँ बढाउँदा ठिकै होला नि त। अब
म किन बढाउने? चोरेर ल्याएको मैले कि चोर जाम?
उहाँले भन्दा डरै डरै भन्नुभएको छ त, नगर्नु भने नि भन्नै पऱ्यो कि बत्तीलाई ऋण चाहियो कि बढाउनु पऱ्यो भन्दै हुनुहुन्छ।
होइन, म त हुँदै हुँदैन कहाँ त।
अहिले आउनु भएको कुलमानको ठाउँमा आउनु भएको व्यक्तिले
उहाँहरूले त्यसै भनौँ न, यत्रो जनता छ होइन, मैले हेरेको छु, मोबाइलमा हेरे हो। अब को कोले के गर्यो त्यसलाई
तपाईँ 2 रुपियाँ बढी तिर्नै नचाहने बत्तीको लागि।
किन तिर्ने, चोरेर ल्याउनु पऱ्यो, चोरेर ल्याउनु पऱ्यो भने यही त बढी भइरहेको छ। कस्तो कुरो गरे
तपाईँको 2 रुपियाँले कति 5 युनिट बत्ती चढ्छ, 10 युनिट चढ्छ, 20 रुपियाँ 50 रुपियाँ बढी तिर्दा बत्ती 24 घन्टा झिलिमिली हुन्छ भने तिरौँ न त सबै मिलेर।
तपाईँको? होइन, यहाँ सुन्नुहोस्, तपाईँको 5 मिनट मात्रै पनि यो नेपालमा 5 मिनट मात्रै बत्ती गयो भने कति घाटा पर्छ भने सोध्नु न। गएर प्रतिदिन गयो भने कुलमान दाइलाई गएर सोध्नु, भनिरहेको छ के बडा बडा गर्ने।
होइन, बत्तीको पैसा बढायो भने त हुन्छ, आउँछ जति भनेर भन्नुहुन्छ।
तपाईँले गभर्मेन्ट कहाँ ल्याएर दिनु? तपाईँ तिर्नुहुन्छ? तपाईँ तिर्नु, तपाईँले कहाँ चोरेर ल्याउनु भयो क्या तपाईँ?
20-30 रुपियाँ त हो नि भने,
ए हो नि भने ल 20 रुपियाँ चोर्नु न, कति हुन्छ? किन दिने, के कारणले दिने, कसको लागि दिने?
बरु अन्धकारै सहने।
त्यो त होइन। कुलमान दाइ त्यही थियो, अहिले मान्छेले भनिरहेको छ आउँछ आउँदैन हेरेर जानु न, छिटको लागि मात्रै हो।
अब कुलमान दाइ त आउँदै आउनुहुन्न त, अब
मैले भने मोबाइललाई देखाएँ, मैले फेरि भने होइन, कसलाई मान्छेलाई हो समातेर बाहिरै हुर्याइदिने भन्ने कुरो नै आएको थियो, देखाएँ नि मैले मोबाइलमा देखाएँ हो, मैले भने होइन।
फ्याँकिसकेको ठाउँमा फेरि जानुहुन्छ त कुलमान।
कि अब जनताले चाहेदेखि मान्छे चाहेदेखि किन जाँदैन यार? तपाईँ you are the great person भनेपछि जसले पनि राख्न सकिन्छ क्या। खोइ छ कुनैमा छ क्षमता अहिलेसम्म? कोही मान्छेमा देख्नु भएको छ ग्रेट भने?
अब उहाँ त रेस्ट गरेर आराम गरेर बस्छन् नि, उहाँ त आराम गरेर बस्नुहुन्छ नि घरमै।
हजुर, किन आएर बुढो हो र? उहाँ जस्तो जनता, उहाँ जस्तो मान्छे यति चाहिँ, उहाँ जस्तो मान्छे, उहाँ जस्तो चाहिँ देशमा कति ऋण र यो उसमा कहाँबाट कहाँ पुर्याइदिइसकेका मान्छे, त्यो जस्तो भ्रष्ट मान्छे कहीँ पाउँछ? त्यो राम्रो मान्छे आम्मामामा तपाईँले देख्नु भएन कुलमान दाइलाई? अब तपाईँलाई थाहा पाउँछ, अब आउँदैन भनेपछि थाहा पाउँछ। अनि के भन्नुहुन्छ तपाईँ आफै बोल्नु न, मलाई भन्नुपर्छ र? तपाईँलाई आफै थाहा भएको कुरो होइन र यो, मलाई सोध्नुपर्छ र?
ल भन्नु न तपाईँ आफै, कुलमान दाइ भन्दाखेरि हामीले के बत्तीको अनुभव अहिलेसम्म 5 मिनट गयो त हेर्नु भए
अब दिउँसभरि सूर्यले बत्ती दिइहाल्छ, हेर्नुहोस् सूर्य छँदैछ, उज्यालो भइहाल्छ, रातिमा सुत्ने बेला भइहाल्छ, के गर्नु चाहियो धेरै बत्ती?
बच्चा पनि पढ्नु परेन भने कस्तो कुरो गर्नुहुन्छ?
पढ्ने दिउँसोमा पढ्ने
अनि माछालाई अक्सिजन चाहिएन, कस्तो कुरो गरेको? माछा हेर्नुहोस्, पालेपछि जनावरलाई बरु मान्छे जनावरमा बरु हामीले जनावरलाई हामीले
माछालाई कति चिन्ता हुन्छ तपाईँको। माछालाई खोलामा लगेर छोडिदिनुहोस् न भने घरमा किन पाल्नु पर्यो के?
म मान्छेपट्टि गर्व छैन मलाई, जनावरपट्टि गर्व छ।
होइन एउटा ऊ खोलामा लगेर फालिदिनुहोस् न माछालाई।
मान्छे त स्वार्थी हुन्। तपाईँहरू त्यही त भनेको,
माछा पनि त खोलामा हो, किन घरमा ल्याएर पाल्नु पर्यो त?
ती पनि चाहिँ एउटा जन्तु हो, त्यो पनि के भन्ने कुरो त्यो त जसलाई पाल्छ नि त्यसलाई थाहा छ। मान्छेले कुकुर जनावर पशु पन्छी किन पाल्छन्? मान्छेभन्दा बढी राम्रो भएले पालेर राखेको हो नि त।
खोलामै छोडे भइहाल्यो नि भने।
मान्छेलाई त त्यो मान्छेले त्यो पनि गुण भने सम्झिँदैन। मान्छे त निस्वार्थ भावनाको मान्छे छैन।
होइन, एउटा पिँजरामा सुगा पालिन्छ, उनीहरूलाई त जङ्गलमै छोड्नुपर्छ भने जस्तो माछालाई पनि खोलामै छोड्दा राम्रो भइहाल्यो नि, अनि माछै मर्दैन। हेर्नुहोस्,
होइन, उहाँलाई राख्नुपर्छ, उहाँ पनि एउटा प्राणी जीवित हो, उहाँलाई पनि राख्नुपर्छ, उहाँलाई पनि उ गर्नुपर्छ। कहाँ हुन्छ त्यसरी हुन्छ?
माछालाई थुनेर तपाईँ आनन्द लिनुहुन्छ।
होइन, हाई बिचरा त्यो कहाँ हुन्छ त्यस्तो?
ल ठिक छ, तपाईँको समस्यालाई हामीले 3 करोड दर्शकमाझ राखेका छौँ। के कसो प्रतिक्रिया आउँछ आगामी दिनमा फेरि हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ।